बाँच्ने चाहना सबैको हुन्छ, मर्न कोही पनि चाहँदैन। जब युवा युवती जवान हुन्छन् तब विवाह गरेर आफ्नो एउटा छुट्टै संसार बसाउने सपना देख्छन्, त्यही सपना अनुरूपको कर्म पनि गर्छन्। कञ्चनपुर जिल्लाको बेलडाँडी नगरपालिका वडा नम्बर 2 की 18 वर्षीया सम्झना भट्ट पनि विवाह गरेर आफ्नो छुट्टै संसार बसाउने सपना देख्छिन् र 24 वर्षीय पवन भट्टसँग प्रेम विवाह गर्छन्। प्रेम विवाह गरेको 6 महिना नपुग्दै मृत्यु हुन्छ। परिवारले जाहेरी दर्ता गराएका छन्, यो आत्महत्या होइन, हत्या गरिएको हो भन्ने आरोप लगाएका छन्। अहिले मृतक सम्झना भट्टको श्रीमान पवन भट्ट हिरासतमा छन्। आखिरमा यो घटना कसरी घट्यो त? यो घटनाको पछाडिको रहस्य के हो त? आजको यस अपराध कहानीमा यही घटनाको वरिपरि रहेर कुरा गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। घटना हो कञ्चनपुर जिल्लाको बेलडाँडी नगरपालिका वडा नम्बर 2 सिङपालको। सिङपाल गाउँमा थुप्रै मानिसहरूको बसोबास छ र त्यहाँ भट्ट परिवार पनि थुप्रै बसोबास गरेका छन् र भट्ट परिवारमा एकजना छोरी र एकजना छोरा हुन्छन्। छोरा 24 वर्षीय पवन भट्ट। पवन भट्टको सोही ठाउँकी 18 वर्षीय सम्झना भट्टसँग प्रेम सम्बन्धमा बाँधिन्छन्। पवन भट्ट सम्झना भट्टलाई पाउनको लागि हर किसिमको प्रयास गर्छन् र प्रेममा परिसकेपछि केही समयको अन्तरालपछि प्रेम विवाह गर्छन् सम्झना भट्ट र पवन भट्ट। प्रेम विवाहपछि उनीहरूको जीवन एकदमै सुखमय चलिरहेको थियो। उनको परिवार पनि खुसी थिए र प्रेम विवाहपछि सम्झना भट्टको पढाइलाई निरन्तरता दिनुपर्छ भनेर उनलाई स्कुल जाने वातावरण मिलाइएको थियो। सम्झना भट्ट कक्षा 12मा अध्ययनरत थिइन्। सम्झना भट्ट कक्षा 11मा पढ्दै गर्दा उनी प्रेममा परेर पवन भट्टले भगाएर आफ्नो घरमा ल्याएका रहेछन्। उनीहरूको जीवन एकदमै ठिकठाक नै चलिरहेको थियो। पछि केही महिना बितिसकेपछि पवन भट्ट र सम्झना भट्टको बीचमा खटपट हुन थाल्छ। विवादको कारण के थियो भने पवन भट्टले जहिले पनि सम्झनालाई भन्ने गर्थे, दाइजो किन नल्याएको। दाइजोको विषयमा उनीहरूको बीचमा दिनहुँ जसो झैझगडा हुन थालिसकेको थियो। पवन भट्ट आवेगमा आएर कहिले सम्झना भट्टलाई कुटपिट गर्ने गर्थे, कहिले मानसिक यातना दिन्थे। त्यसरी उनी कष्टकर जीवन बाँचिरहेकी थिइन् सम्झना भट्ट। पवन भट्टको आमा बुवा र दिदीले सम्झना भट्टमाथि मानसिक यातना पनि दिइरहेका थिए। एक किसिमको घरेलु हिंसामा परेकी थिइन् सम्झना भट्ट। सारा परिवारकै माग थियो सम्झनाले दाइजो ल्याउनुपर्छ भनेर। दाइजोको विषयमा उनीहरूको सधैँ झैँ झगडा भइरहने गर्थ्यो। विवाद बढ्दै गएपछि पवन भट्ट र सम्झना भट्ट विवाद सुल्झाउनको लागि प्रहरी चौकीमा गइसकेपछि नेपाल प्रहरीले उनीहरूलाई सम्झाइ बुझाइ घर जान भन्छन्। श्रीमान श्रीमती हो, कहिलेकाहीँ झगडा हुन्छ, मिलेर बस्नु भनेर सल्लाह सुझाव दिएर उनीहरूलाई घर फर्काइन्छ। प्रहरी चौकीबाट आइसकेपछि उनीहरूको विवाद रोकिँदैन, फेरि पनि पहिलेको जस्तै विवाद हुन थाल्छ। कुटपिट गाली गलौज परिवारमा चलिरहन्छ। त्यसको केही दिनपछि सम्झना भट्ट आफ्नो कोठामा मृत अवस्थामा फेला पर्छिन्। मृतक सम्झना भट्टको माइती पक्षले थाहा पाउँछन्, सम्झना भट्ट अब हाम्रो माझ रहिनन् भनेर थाहा पाइसकेपछि उनीहरू सम्झना भट्टको घरमा आउँछन् र त्यहाँ आइसकेपछि उनीहरूले यो आत्महत्या होइन, यो हत्या हो भनेर प्रहरी कहाँ जाहेरी दर्ता गराउँछन् र पवन भट्टको परिवारले यो हत्या होइन, आत्महत्या उनले गरेकी हुन् भनेर आफ्नो तर्फबाट उनीहरूले कुरा राख्छन्। तर त्यो कुरालाई सम्झना भट्टको परिवारले मान्दैनन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा जाहेरी दर्ता भइसकेपछि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डिएसपी सागर बोहराको टोली घटनास्थलमा आउँछ। घटनास्थलमा आइसकेपछि नेपाल प्रहरीले प्रारम्भिक अध्ययन अनुसन्धान गर्न थाल्छ। अनुसन्धान गर्ने क्रममा मृतक सम्झना भट्टकोमा गहिरो चोट नदेखिए पनि नङले शरीर कोटारिएको देख्छन् र नङले शरीरमा कोटारिएको देखिसकेपछि उनीहरूले शङ्का गर्छन्, यो घटनाको पछाडि कुनै न कुनै रहस्य छ भनेर उनीहरूले गहिरो अनुसन्धान गर्न थाल्छन्। मृतक सम्झना भट्टको ससुरा हरिदत्त भट्ट, सासू किरण भट्ट पक्राउ पर्छन् र पवन भट्टलाई पनि पक्राउ गरेर थुनामा राख्छन्। पवन भट्टको दिदी पूजा भट्ट फरार हुन्छिन् र मृतक सम्झना भट्टको परिवारले पूजा भट्टलाई पनि पक्राउ गर्नुपर्छ भनेर आवाज उठाइरहेका थिए। र त्यसको केही दिनपछि पूजा भट्ट धनगढी विमानस्थलबाट पक्राउ पर्छिन्। उनीहरूलाई केही दिन थुनामा राखिसकेपछि मृतक सम्झना भट्टकी सासू किरण भट्टलाई सामान्य धरौटीमा रिहा गरिन्छ र उनको दिदी अर्थात् श्रीमानको दिदी पूजा भट्टलाई पनि धरौटीमा रिहाई गरिन्छ र ससुरा हरिदत्त भट्टलाई पनि रिहाई गरिन्छ। मृतक सम्झना भट्टको श्रीमान पवन भट्टलाई पूर्वपक्षको लागि कारागार चलान गरिएको छ। उनीमाथि गहिरो अनुसन्धान गरिएको छ। उनले के कस्ता मानसिक यातना दिए, यो हत्या हो वा आत्महत्या हो, यो विषयमा नेपाल प्रहरीले गहिरो अनुसन्धान गरिरहेको छ। मृतक सम्झना भट्टको माइती पक्षले घरेलु हिंसा गर्ने, दाइजोको निहुँमा यातना दिने र मानसिक तनाव दिने गरेको आरोप लगाएका छन्। र यो केस अहिले पनि के हो, कस्तो हो, कसरी घटेको हो घटना भनेर निष्कर्ष निकालिएको छैन। यो घटना कञ्चनपुर जिल्लाभरि एकदमै चर्चा पाएको छ र मृतक सम्झना भट्ट जुन विद्यालयमा अध्ययन गर्ने गर्थिन्, त्यो विद्यालयका विद्यार्थीहरूले सम्झना भट्टलाई न्याय दिलाउनु पर्छ भन्दै नारा जुलुस पनि गरिरहेका छन् र यो घटनालाई गम्भीर रूपमा लिएर नेपाल प्रहरीले अध्ययन अनुसन्धान गरिरहेको छ। आदरणीय दर्शक महानुभाव, यो अपराध कहानीबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो भने पवन भट्टले सम्झना भट्टलाई प्रेम विवाह गरेर घरमा ल्याइसकेपछि उनीहरूले सम्झना भट्टसँग राम्रो सम्बन्ध बढाउनु पर्ने थियो। कुनै पनि मानिस त्यसै मर्दैन। त्यो मानिस मर्नुको पछाडि कुनै न कुनै कारणहरू पनि हुन्छ। त्यो कारणहरू बुझ्न अत्यन्तै आवश्यक छ र त्यो सम्झना भट्ट मर्नुको पछाडिको दोष त्यो परिवारलाई लगाइएको छ र नेपाल प्रहरीले यो विषयमा अध्ययन अनुसन्धान पनि गरिरहेको छ। र यो विषयमा नेपाल प्रहरीले गहिरो अध्ययन अनुसन्धान गरेर दोषी ठहर भएको खण्डमा पवन भट्टलाई नियम कानुन अनुसार जुन सजाय दिनुपर्ने हो, त्यो सजायको भागीदार बन्नै पर्ने हुन्छ। कसैको छोरीलाई विवाह गरेर घरमा ल्याइसकेपछि त्यस्तो किसिमको यातना दिने, हिंसा गर्ने काम गरिनु हुँदैन। यो मानव हित विपरीत हो। आदरणीय दर्शक महानुभाव, तपाईँ हामी सबैजना एउटा गृहस्थ जीवनमा छौँ, परिवारसँग जोडिएका छौँ भने हामीले परिवारका सबै सदस्यहरूलाई खुसी बनाएर खुसीपूर्वक शान्तिपूर्ण जीवन बाँच्न अत्यन्तै आवश्यक छ। जबसम्म हामी शान्त रूपले जीवन बाँच्दैनौँ, तबसम्म यस्ता यस्ता किसिमका हिंसाहरू समाजबाट रोकिँदैनन्। त्यसकारण यस्ता किसिमका हिंसाहरू रोक्नको लागि हामी शान्त हुन र परिवारका सदस्यहरू एक अर्काबीच प्रेममय सम्बन्ध बनाउन अत्यन्तै आवश्यक छ। आदरणीय दर्शक महानुभाव, आजको अपराध कहानी तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ र यस्तै यस्तै अपराधसँग सम्बन्धित घटनाहरूको अपडेट पाइरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।